दाइ नमस्ते।
नमस्कार।
तपाईँको परिचय?
मेरो नाम सरोज शाक्य र म यो आनन्दादि लोकेश्वर मन्दिरको चाहिँ एकजना चाहिँ पुजारी हुँ।
हजुर, यो मन्दिरको बारे थोरै भनिदिनु न।
यो मन्दिरको बारेमा भन्नुपर्दा हाम्रो यो आनन्दादि लोकेश्वर करुणामय पनि भन्छ र पर्वतीय हिसाबमा चाहिँ आदिनाथ भनेर पनि बुझिन्छ र यो लोकेश्वर, करुणामय, आनन्दादि लोकेश्वर र यो आदिनाथ भन्नाले यो तिनवटा होइन कि एउटै नाम चाहिँ हो र यसको चाहिँ नामाकरण र यसको व्याख्या गर्दाखेरि मात्र फरक हुने भएर यो करुणामय, लोकेश्वर र आदिनाथको चाहिँ नाम फरक भएको हो।
हजुर, यो भिन्दा भिन्दै नाउँको के के विशेषता छ, कस्तो हो खास?
भिन्दा भिन्दै नाउँको भन्दा पनि त्यसमा शब्दमा व्याख्या गर्नुपर्ने हुन्छ, तर त्योभन्दा पनि यस्तो चाहिँ यो आनन्दादि लोकेश्वर चाहिँ कसरी रहन गयो भन्ने कुरा चाहिँ अब हुन्छ। यो आनन्दादि लोकेश्वर चाहिँ पहिला हाम्रो यो उपत्यकाभित्र पानी जुन कालीदह भन्छ, कालीदह रहेको समयमा नै यो उपत्यका चाहिँ एउटा तीर्थस्थलको रूपमा चाहिँ मञ्जुश्रीले पहिचान गरेर, मञ्जुश्री भन्दा पनि अझ विपश्वी बुद्धले चाहिँ पहिचान गरेर यहाँ चाहिँ एउटा कमलको फुलको बीज रोपेर गइसकेपछि त्यस पश्चात चाहिँ मञ्जुश्री चाहिँ जुन आयो यो उपत्यकामा घुम्न आइसकेपछि त्यसपछि चाहिँ यो यहाँ मानव बस्तीको लागि उचित छ भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ अब काठमाडौँभित्र रहेको यो जुन कालीदह छ, कालीदहलाई चाहिँ, कालीदहको पानीलाई चाहिँ बाहिर पठाएर यहाँ मानव बस्ती बसाउनका लागि उपयुक्त भइसकेपछि उपत्यकामा सर्वप्रथम त यहाँ यो जुन अहिले जुन आदिनाथ लोकेश्वर भन्छौँ, यो करुणामयलाई चाहिँ यहाँ चाहिँ स्थापना गरेर गएको भन्ने चाहिँ कथन छ। यसमा चाहिँ हाम्रो प्रमाणहरू चाहिँ केही छैन। मलाई लाग्छ त्यो समयमा अब शिलापत्रहरू, ताम्रपत्रहरू त्यस्तो राख्ने सायद चलन थिएन होला र यो कथामा मात्र सीमित छ, प्रमाणहरू त केही छैन। त्यस समयदेखि चाहिँ हाम्रो यो आनन्दादि लोकेश्वर चाहिँ यहाँ चाहिँ अब स्थापना गरिसकेपछि त्यो समयमा चाहिँ हाम्रो यो आनन्दादि लोकेश्वर चाहिँ पहेँलो मुखको अनुहारको चाहिँ रङको चाहिँ थियो र समयक्रममा त्यो देवतालाई चाहिँ हाम्रो रथ तान्ने चलन थियो। त्यसरी नै हाम्रो यो जुन काठमाडौँको मच्छिन्द्रनाथ जनबहाद्य भन्छ, त्योसँग चाहिँ जुधाउने भन्छ र त्यो चाहिँ जुधाउने भन्दा पनि त्यसलाई चाहिँ आफ्नो उसको हिसाबले चाहिँ सँगसँगै रथ तान्ने चलन थियो र 12 वर्षमा चाहिँ हाम्रो यो पाटन भक्तपुर चाहिँ लाने चाहिँ चलन थियो भन्ने चाहिँ त्यो कथन पनि छ, 12 वर्षमा एकचोटि। र समयक्रममा यो एकचोटि चाहिँ हाम्रो काठमाडौँ लाने क्रममा चाहिँ अहिले जुन बल्खु भन्छ, त्यो बल्खु भन्ने ठाउँमा चाहिँ रथ तान्ने क्रममा त्यहाँ गाडिसकेपछि त्यहाँ 4 दिनसम्म रथ तानेर चाहिँ त्यहाँ गाडिसकेपछि 4 दिनसम्म चाहिँ तान्न सकिएन। त्यसपछि चाहिँ अब त्यो समयमा चाहिँ हाम्रो टिबेटनहरूसँग चाहिँ नेपालको चाहिँ झगडा भएको समय हुनुपर्छ। त्यो समयमा चाहिँ यो हाम्रो लोकेश्वरलाई चाहिँ टिबेटनहरूले चाहिँ उठाएर लगेको भन्ने चाहिँ कथन छ। र त्यसपछि चाहिँ हाम्रो यो मन्दिर खाली भइसकेपछि त्यस पश्चात अब यो जुन नखु, बागमती र नखुको जुन दोभान छ, दोभानमा चाहिँ यो रातो मच्छिन्द्रनाथ चाहिँ त्यहाँ उत्पत्ति भयो र त्यो भएको चाहिँ हाम्रो नन्द ग्वाला भन्ने एकजना चाहिँ यहाँ एउटा गाईबस्तु पाल्ने जुन नन्द ग्वाला भन्ने छ, त्यो नन्द ग्वालाले चाहिँ त्यहाँ थाहा पाइसकेपछि स्थानीय रूपमा सबैलाई जानकारी गराएर र आजसम्म पनि त्यो यहाँ भेट्टाएको भन्ने चाहिँ त्यो नन्द ग्वालाले देखाउने र त्यो समय भनेको हाम्रो चैत दसैँको चाहिँ अष्टमी, चैत दसैँ पनि भन्छ, त्यो समयमा चाहिँ हामीले त्यो भेट्टाएको भन्ने हिसाबले हालसम्म पनि अहिले हामीले चाहिँ यसलाई चाहिँ महापर्वको रूपमा, अहिले जात्राको रूपमा चाहिँ अहिले चलाइआएका छौँ। र त्यसरी नै अब यो स्थापना गरिसकेपछि यहाँका विभिन्न घटनाक्रमहरूमध्ये अहिले जुन अलिक दिनपछि भनौँ न, अब आउँदो यो पूर्णिमादेखि चाहिँ यहाँ मेला पनि लाग्ने गर्छ, यो कार्तिक मेला पनि लाग्ने गर्छ। यो कार्तिक मेला पनि अब विभिन्न तवरले चाहिँ यहाँ सुरु भयो भन्ने चाहिँ छ, तर दसैँ प्रमाणहरू त त्यस्तो केही पनि त छैन। तर पनि कस्तो हो भन्दाखेरि यो एक समयमा चाहिँ हाम्रो यो आनन्दादि लोकेश्वर चाहिँ समय समयमा बाहिर जाँदो रहेछ। त्यो एक दिन चाहिँ पुजारीले थाहा पाएछ। त्यो कसरी भन्दाखेरि चाहिँ यो देउता चाहिँ गद्दीमा चाहिँ एक रात चाहिँ पान्जुले चाहिँ त्यो पुजारीले गद्दीमा चाहिँ देउता नदेखिसकेपछि ऊ चाहिँ आत्तियो, आत्तिएर चाहिँ त्यत्तिकै भयो र त्यो समयमा गद्दीमा नदेखेर आत्तिएर चाहिँ त्यो रात चाहिँ आत्तिएर चाहिँ सुत्न सकेन र केही समय सुतिसकेपछि त्यो बिहान पख कस्तो होला, केही समय चाहिँ सुतिसकेपछि फेरि त्यही गद्दीमा चाहिँ चाल पाउनुभयो, फेरि तिनै गद्दीमै विराजमान भएको चाहिँ देख्नुभएछ र त्यो कुरा चाहिँ आफ्नो परिवारलाई गएर भनेछ र परिवारबाट दाजुभाइ यताउति हुँदा हुँदा चाहिँ पछि चाहिँ यो सबैले चाहिँ थाहा भयो। थाहा भइसकेपछि चाहिँ यो त्यो पनि अब कसरी बाहिर जाँदो रहेछ त भन्ने कुरा हिसाबमा चाहिँ यो देउताको चाहिँ घुँडा मुनि मुनि चाहिँ पहेँलो दागहरू चाहिँ लागेको देखेर चाहिँ यो चाहिँ बाहिर गएर आएको रहेछ भन्ने चाहिँ हिसाबले चाहिँ पुजारीले चाहिँ त्यसरी भएछ। र त्यही बाहिर गएको हल्ला चाहिँ विभिन्न भक्तजनहरूले चाहिँ चाल पाइसकेपछि यो समयमा जाँदो रहेछ भन्ने हिसाबले जुन अहिले कार्तिक मेला भन्छ त्यो कार्तिक समयमा परेको हिसाबले चाहिँ अहिले यो कार्तिक मेला पनि सुरु भयो भन्छ हैन, त्यसरी चाहिँ सुरुवात भएको भन्छ। र कार्तिक मेलामा पनि तपाईँको यो अन्तिम 5 दिन अगाडि एकादशीदेखि चाहिँ यहाँ माया अपसं भनेर एक यो माया अपसं भन्नाले अब मास अपसं त्यो एक महिनाको हुनुपर्ने हो, तर यहाँ कुन समयदेखि चाहिँ यो 5 दिन गर्ने गरी त्यो चाहिँ थाहा भएन। र 5 दिनको समयमा चाहिँ हामीले यहाँ निर्जला बस्दाखेरि पनि यहाँको चाहिँ तीर्थहरूलाई चाहिँ चिनाउने कामहरू चाहिँ भइरहेको छ। र त्यसरी नै छैठौँ दिनमा पूर्णिको भोलिपल्ट परेवा पर्छ, जुन परेवाको दिन चाहिँ यहाँ चाहिँ अब त्यो निर्जला बस्नेहरूलाई चाहिँ उठाएर लाने चाहिँ चलन छ। र त्यसमा पनि अब तपाईँको कस्तो हुन्छ भने यो पर्वतीयहरू चाहिँ बस्न आयो भने उठाउने बेलामा चाहिँ उहाँहरूले चाहिँ आफ्नो पुरेतहरू ल्याएर चाहिँ उठाउने गर्छ भने नेवार समुदायका चाहिँ अब गुरु जुन निर्जला बस्नेहरू हुन्छन् तिनीहरूलाई चाहिँ हाम्रो यो मन्दिरको एकजना गुर्जु हुन्छ, गुर्जुबाट नै चाहिँ यहाँ पूजा भइसकेपछि त्यही गुर्जु एकजनाले चाहिँ सबै नेवार समुदायको चाहिँ निर्जला बस्नेहरूलाई चाहिँ उठाएर यो पूजा गर्ने र आफ्नो घर परिवारबाट चाहिँ उठाएर लाने चाहिँ चलन हुन्छ भने र त्यो चाहिँ तपाईँको एक प्रकारको त्यो उहाँको चाहिँ निर्जला व्रत चाहिँ सकिन्छ भने त्यसको 4 दिनपछि फेरि बिचा भनेर चाहिँ 4 दिनपछि आउने चलन छ। त्यो आइसकेपछि एक प्रकारको फेरि अर्को उहाँको चाहिँ स्टेप भनौँ न, उहाँको नियम पालनहरू चाहिँ अलिकति फराकिलो हुँदै जान्छ। र उहाँको निर्जला अझ भन्नुपर्दा उहाँहरू चाहिँ 1 वर्षसम्म बस्नुपर्ने हुन्छ र 1 वर्ष पछाडि भन्नाले तपाईँको हलिमली पूर्णिमाको दिन उहाँहरू चाहिँ फेरि यहाँ व्रत बसेर रातभर जागरण बसेर चाहिँ व्रत बसेर चाहिँ पूजाआजा गरिसकेपछि उहाँहरू चाहिँ त्यसपछि चाहिँ यो निर्जल व्रत चाहिँ पूर्ण हुन्छ। र त्यसरी नै उहाँहरू चाहिँ अब पुरा भइसकेपछि आफ्नो तरिकाले जान्छ भने यो मेलामा पनि तपाईँको मेला चाहिँ कार्तिक पूर्णिमासम्म मात्र हुन्छ भने निर्जला बस्नेहरू भएका हिसाबले चाहिँ यहाँ भोलिसम्म पनि अझ निर्जला व्रत बस्नेहरूलाई उठाउने हिसाबले चाहिँ भोलिपल्टसम्म पनि यहाँ व्रत यो कार्तिक मेला चाहिँ लाग्ने गरेको छ।
हजुर, अब यो वर्ष त अब के कोरोनाको महामारी छ होइन?
हजुर।
अब यो वर्ष अब के के गर्ने प्लानहरू भइरहेछ यता चाहिँ के छ?
अब यो कोरोना महामारीका कारण गएको जात्राहरू भए धेरै धेरै प्रकारको हाम्रो यो जात्रा स्थानीय रूपमा चाहिँ जात्राहरू त थिए। यहाँ 4-5वटा जात्रा त हाम्रो अब बाजागाजा बिना नै हामीले अब चलिआएको चलनलाई चाहिँ नमासिकन बाजागाजा र हुलमुल नगरिकन आफ्नो तरिकाले विधि विधान अनुसार चाहिँ पूजाआजा चाहिँ गर्छौँ र गरिरहेको पनि हो। यसपालि पनि अब त्यही हुन्छ। जुन कोरोना महामारी छ त्यसमा चाहिँ हामीले प्रचार प्रसार गरेर व्यापक गर्ने त हाम्रो सोच चाहिँ छैन र साधारण तरिकाबाट नै हाम्रो चाहिँ यो जात्रा मात्र चाहिँ गर्छौँ।
ए हजुर, यो अब के कार्तिक कति गतेदेखि होला यो वर्ष चाहिँ?
यो वर्ष मैले तिथिमिति त खासै चाहिँ हेरेको छैन, तर पूर्णिमा यो तपाईँको दसैँ सकिएको लगत्तै जुन पूर्णिमा आउँछ त्यसलाई हाम्रो नेवारीमा कति पुनी भन्छ।
हजुर हजुर
त्यो कति पुनीदेखि हलिमली पुनी त्यो एक महिना चाहिँ हाम्रो मेला लाग्ने गर्छ।
हजुर हजुर। ए हजुर, ठिकै छ। अनि यो पछि अरू के के जात्रा छ भने? अब एउटा भनेको हामीले भनेको अघि के भन्छ त्यो खोलाबाट माथि ल्याउने त्यो एउटा।
अब जात्रा त हाम्रो अब 4-5वटै छ भनौँ न।
हजुर
अब जात्रा भन्नुपर्दा यहाँको अब वार्षिक हिसाबमा चाहिँ यो तपाईँको सुरुवात चाहिँ होइन, तर हाम्रो यहाँको चाहिँ जात्राको हिसाबमा चाहिँ सुरुवात चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि तपाईँको श्रीपञ्चमीदेखि चाहिँ जात्रा सुरु भयो भनौँ न।
हजुर
त्यस्तो बाजागाजा शुद्ध भव्य रूपमा होइन कि, तर जात्राको लागि तयारी गर्नुपर्ने के के हो त्यहाँदेखि चाहिँ हाम्रो श्रीपञ्चमीको चाहिँ दिनदेखि चाहिँ सुरु हुन्छ। त्यो दिन भनेको हाम्रो चापूजा भन्छ। त्यो पहिला चाहिँ हाम्रो यहाँ पूजा गर्दाखेरि अब 36 योगिनी, 64 के के भनेर चाहिँ त्यसरी चाहिँ जुन गुरुजीले पूजा गर्नुहुन्छ त्यसको लागि चाहिँ भाँडाकुँडाहरू चाहिने हुन्छ। त्यसको लागि चाहिँ हाम्रो कुमालहरू कहाँ गएर चाहिँ भाँडाकुँडा बनाउनु पर्ने थियो। हाल आएर चाहिँ त्यो परेन, किनभने अहिले त्यो भाँडोको सट्टामा अहिले जुन तामाको भाँडाहरू चाहिँ बनाएर राखिसकेको छ र त्यो चापूजा चाहिँ हराएर गइसकेको छ भने त्यसपछि हाम्रो यो माघको उसमा चाहिँ हाम्रो परेवाको दिन, त्यसको चाहिँ ठ्याक्क होइन, माघको होइन, माघकै होला, माघको चाहिँ त्यो परेवाको 4 दिन अगाडि यहाँ चाहिँ अब बौवा आउने भनेर चाहिँ त्यसलाई चाहिँ पर्वतीमा के भन्छ थाहा भएन। त्यो चाहिँ हामी यो बौवा आउने भनेर चाहिँ यो टोल भनौँ न, यो चोभार डाँडो नै घुम्छौँ। त्यो भन्न खोजेको के भन्दाखेरि जुन राक्षसहरूलाई देवदेवताहरूलाई आह्वान गर्ने र राक्षसहरूलाई खुवाउने हाम्रो जात्राको सूचना दिने रूपमा चाहिँ हामीले चाहिँ यो चोभारका वरिपरि डाँडा मुनि मुनि गएर चाहिँ जम्मै खुवाउने र घुमाउने चलन छ भने अब त्यसपछि हाम्रो न्हौवा जात्रा भयो। न्हौवा भनेर चाहिँ यो हाम्रो देउता नुहाउने जात्रा भन्छ र त्यसको अब एक हप्तापछि जुन चैत दसैँ छ, चैत दसैँमा चाहिँ हाम्रो देउता छोप्ने र यहाँ ल्याएर चाहिँ दशकर्म पूजा गर्ने त्यो हुन्छ भने त्यही समयमा इबेपा भनेर चाहिँ हाम्रो इबे पूजा भनेर चाहिँ यहाँ रातभर यहाँ होम गर्ने त्यस्तो चलन छ। अझ त्योभन्दा पनि अगाडि तपाईँको जात्राको अझ केही दिन अगाडि हामीले पी पूजा भनेर चाहिँ अझ पीठमा गएर पूजा गर्ने पनि हाम्रो जात्रा एउटा त्यो रहेको छ भने त्यसपछि हाम्रो जात्रा सकिए लगत्तै फेरि कोइन पूजा जात्रा सकाउनको लागि हुन चाहिँ अब यो मन्दिरबाट पनि भोज खुवाउने देवे भनेर पनि चाहिँ अर्कै किसिमको एउटा भोजको जात्रा हुन्छ भने त्यसपछि हाम्रो कोइना पूजा भनेर चाहिँ गणेशलाई पूजा गर्ने, त्यसबाट चाहिँ हाम्रो जात्रा अन्त त्यो सकिन्छ। र त्यो बाहेक हाम्रो चोभारमा बुद्ध पूजा भयो, कृष्ण पूजा भयो, दीपङ्कर पूजा भयो, यस्ता जात्राहरू चाहिँ अझ थुप्रै छन् यहाँ।
अनि यो मन्दिर त्यो जात्रा भयो, यो मन्दिरको चाहिँ वरिपरि के के छ हामीलाई त्यो
भन्नाले मूर्ति देवताहरू?
हजुर, यो महत्त्वपूर्ण मन्दिर।
अब यसमा भन्नुपर्दा महत्त्वपूर्ण भन्नुपर्दा सबैभन्दा त यो आनन्दादि लोकेश्वर जुन आदिनाथ भनेर चाहिँ चिनिन्छ त्यो त भइहाल्यो। र यसको ठिक अगाडि तपाईँले देख्नुहुन्छ यो जुन ढुङ्गै ढुङ्गाको चाहिँ यो शिखरकोट शैलीमा चाहिँ जुन मन्दिर बनेको छ त्यसलाई चाहिँ क्षितिगर्भ बोधिसत्व भन्छ। अष्टवैतराग मध्ये जुन अष्टवैतराग भनेको चाहिँ जुन 8वटा वैतरागहरू छन्।